अहिले सरकार चाहिँ मुख्यतः कानुनको निर्माणमा लागिरहेको देखिन्छ र जनताले अपेक्षा गरे अनुसारको विकास निर्माणको सवालमा सरकार अलि चुकेको छ, तर कानुनको निर्माणमा चाहिँ सक्रियता देखाएको छ र अझै जनताको अपेक्षामा चाहिँ खरा रूपमा विकास निर्माण, पूर्वाधारको निर्माण, कृषि, सिँचाइ जस्ता क्षेत्रहरूमा सरकारले चाहिँ राम्रोसँग काम गर्न सक्नुपर्छ। त्यसमा चाहिँ चुक देखिएको छ।
सातवटा प्रदेशकै बारेमा भन्ने हो भने न के कानुन नै बनेको छैन र केन्द्रले पनि केही अधिकार दिएको छैन। त्यसकारण सातवटा प्रदेशकै कुरा गर्ने हो र त्यसमा पनि दुई नम्बरको त अझ भनौँ विभेद नै छ। केन्द्रले, केन्द्रीय सरकार र यसको सङ्घीय सरकारको रूपमा यो दुई नम्बर प्रदेशलाई विभेदको रूपमा देखिएको छ। त्यसकारण यहाँ केही कामै भएको छैन।
यी त साहसपूर्ण कार्य त केही पनि भएको छैन यो दुई नम्बर प्रदेशमा। अब मुख्यमन्त्रीजी त अब उसको व्यक्तिगत पहिले मैले सुनेको पढे लेखेको मान्छे हो। अब के कारणले कार्य नहुन सकेको, जस्तो हिजोकै विवादमा हेर कस्तो घटना घट्यो। मुख्यमन्त्री भनेको त यो प्रदेशको जिम्मेवारी व्यक्ति हो। अब अहिलेसम्म त्यति राम्रो प्रभावित कुरा काम कार्य चाहिँ भएको मलाई लागेन।
अहिलेसम्म सन्तोषजनक चाहिँ हामी काम हेरेका छैनौँ, किनभने सङ्घीय सरकारले प्रदेश सरकारलाई सङ्घीयता अनुरूप दिनुपर्ने अधिकारहरू पनि दिएका छैन। जुन कारणले गर्दाखेरि तिनीहरू यदि न्यायिक नै कुनै कानुन बनायो, जसरी पहिले विगतमा त्यो कानुन अहिलेसम्म लागू हुन सकेका छैन, संसदबाट पारित हुन सकेका छैन, सङ्घीय सरकारले त्यसलाई पारित गरेका छैन। लगायतको धेरै यस्तो कामहरू छ जुन चाहिँ सङ्घीय यो प्रदेश सरकारले चाहेर पनि गर्न सकिरहेको छैन। अधिकारको कटौती जुन सङ्घीय सरकारले प्रदेश सरकारसँग गरेको छ त्यो कारणले गर्दा।